अनि मन्दिरको नाममा भएको जग्गा किन तपाईँले आफ्नो नाममा ल्याउनु भयो त?
अब हजुर अरू अरूले बनाइदिएछ, हामी अब त्यति जान्दैन।
हजुर।
अनि मेरो 90,000 दियो। अनि त्यो पैसा पनि जसले जोत्दै थियो त्यसले 7-8 हजार खायो।
ऊ श्रीमती पहिलाको जेठीलाई थाहा थिएन, मलाई त केही थाहा छैन यो जग्गा बेचेको यता गरेको। अहिलेसम्म त यहाँ जग्गा यो मन्दिरको जग्गा छ अरे मलाई त थाहा छैन।
ए
र कागज देखाउनु भएछ, कागज देखाउँदाखेरि त लु तेरो जग्गा त हुन्छ, तेरो नाममा गर भनेपछि त उहाँले गरेको रहेछ। तर मलाई बुढेसकाल साह्रो भनेर मलाई गर्नुभएको थियो, तर यस्तो सुन्दा त मलाई टेन्सन त लाग्छ।
दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 14 विजयपुर स्थित यो दुई धारीभन्दा केही मासतिर पर्दछ, सिंहदेवी चोकबाट मासतिर विजयपुर चोकतर्फ जाने क्रममा पर्दछ यो मन्दिर। नरसिंह श्री भगवानको मन्दिर हो यो। र म यो किन यहाँ आएको छु भने भर्खरै मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नरसिंह भगवानको मन्दिरको नाममा रहेको जग्गाहरू चाहिँ मिलेमतोमा बिक्री गरेको र सार्वजनिक सम्पत्ति चाहिँ हानि नोक्सानी पुर्याएको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा 9 जना विरुद्धमा मुद्दा दायर गरेको छ। त्यसै विषयमा म रिपोर्टिङ गर्नको लागि, फिल्ड रिपोर्टिङ गर्नको लागि यहाँ आइपुगेको छु। यो मन्दिर तपाईँले देखिराख्नु भएको छ, यही हो नरसिंह भगवानको मन्दिर। र दर्शक महानुभावहरू, अख्तियारले चाहिँ धरान उपमहानगरपालिकाको प्रशासन महाशाखा प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवडा सहित जम्मा 9 जनाको विरुद्धमा अख्तियारमा चाहिँ मुद्दा दायर गरेको छ। र तीमध्ये एकजना पुजारी हुनुहुन्छ यहाँनिर, मुख्य पुजारी टिरु दास चौधरी, उहाँको विरुद्धमा पनि अख्तियारले चाहिँ मुद्दा दायर गरेको छ। र त्यही विषयमा चाहिँ पुजारीसँग पनि भेटौँ, त्यही विषयमा म कुराकानी गर्न आइपुगेको छु। मन्दिर चाहिँ यही हो दर्शक महानुभावहरू, तपाईँले कतिजनाले देख्नु भएको छ छैन, यो दुई धारेभन्दा केही मासतिर चोकतर्फ जाँदाखेरि विजयपुर चोकतर्फ जाने बाटो ठ्याक्कै यही पर्यो होइन। र यो विजयपुर चोकतर्फ जाँदाखेरि देब्रेपट्टि, बाटोकै देब्रेपट्टि रहेको छ यो मन्दिर। र यो मन्दिरको सन्दर्भमा मैले तपाईँलाई जानकारी गराइरहेको थिएँ, 9 जना विरुद्धमा चाहिँ मुद्दा दायर भएको छ।
यो मन्दिर पहिला समिति थिएन,
म त्यो अलिकति तपाईँलाई त्यो पृष्ठभूमिमा म बताउन चाहन्छु।
यो हामी नजानेर सबै।
जस्तो तत्कालीन सिंगिया गाविसका अध्यक्ष अथवा सचिव यो हुनुहुन्थ्यो कपिल मणि दाहाल, मालपोत कार्यालय सुनसरीका तत्कालीन प्रमुख मालपोत अधिकृत सुशील वैद्य, हाल उहाँ अवकाश प्राप्त हुनुहुन्छ, तुङ्गनाथ भण्डारी उहाँ पनि मालपोत अधिकृत, र तत्कालीन नायब सुब्बा केदार बहादुर कार्की हाल अवकाश प्राप्त, उहाँ विरुद्धमा पनि मुद्दा दायर भएको छ। त्यसै गरी तत्कालीन धरान वडा नम्बर 14 का वडा सचिव उत्तम आले, उहाँ हाल चाहिँ अवकाश लिएर अहिले हङकङमा जानुभएको छ। त्यसै गरी मन्दिरका पुजारी टिरु दास चौधरी, टिरु चौधरी, अनि स्थानीय जग्गा कारोबार गर्ने व्यक्ति भनेर पङ्कज घिमिरे र भागमैन थरुनीले चाहिँ जग्गा किनेको र उहाँहरू विरुद्धमा चाहिँ यसरी मुद्दा दायर गरेको छ अख्तियारले विशेष अदालतमा। र यो चाहिँ मन्दिरको नाममा रहेको साबिक भातगाउँ सिनवरी गाविस 4 क किता नम्बर 1 मा रहेको 5 कट्ठा 7 धुर र किता नम्बर 4 मा रहेको 4 कट्ठा 18 धुर जग्गालाई चाहिँ अब यो गलत प्रतिवेदन दिएर व्यक्तिको नाममा नामसरी दर्ता गरेको उजुरीको आधारमा चाहिँ अख्तियारले अनुसन्धान गरेर मुद्दा दायर गरेको भनेर प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभएको छ। र यो चाहिँ अख्तियारको अनुसार चाहिँ होइन, आपसी मिलेमतो र योजनामा साबिक सिंगिया गाविसबाट 2064 जेठ 8 गते र साबिक धरान नगरपालिकाबाट धरान नगरपालिकाको वडा नम्बर 14 कार्यालयबाट 64 माघ 9 गते चाहिँ झुटो बेहोरा सरजमिन मुचुल्का बनाएको भनेर अख्तियारले दाबी गरेको छ। र सिंगिया गाविसले चाहिँ यो बेहोरासँग मिल्ने गरी नाता प्रमाणित प्रमाणपत्र समेत बनाएर लिएको र धरान नगरपालिकाले मालपोत कार्यालय सुनसरीलाई उक्त जग्गाहरू नरसिंह भगवानको मन्दिरका पुजारी टिरु चौधरीको नाममा नामसारी गरिदिन सिफारिस गरेको खुलेको छ भनेर अख्तियारले दाबी गरेको छ। मालपोत कार्यालय सुनसरीले 2065 जेठ 21 गते नामसारी गर्ने निर्णय गरी धरान 14 स्थित नरसिंह भगवानको नाममा रहेको कुल 10 कट्ठा 5 धुर जग्गा आर्थिक वर्ष 82-83 को न्यूनतम मूल्याङ्कन अनुसार 36,10,000 पर्ने जग्गा नक्कली जग्गा धनी खडा गरी टिरु चौधरीको नाममा दर्ता कायम गरेर बिक्री समेत गरेको भनेर चाहिँ यसरी अख्तियारले चाहिँ यो दायर गरेको आरोपपत्रमा चाहिँ यसरी उल्लेख गरेको छ दर्शक महानुभावहरू। र यसै विषयमा म यहाँ टिरु चौधरी हुनुहुन्छ मुख्य पुजारी, उहाँसँग म जानकारी लिनेछु। र यहाँ टिरु चौधरी अहिले मसँगै हुनुहुन्छ कुराकानी गर्नको लागि। यो जस्तो भगवान्को नाममा होइन, नरसिंह मन्दिरको नाममा रहेको जग्गा कसरी चाहिँ यसरी यो विभिन्न चाहिँ भनौँ न मिलेमतो भयो र कसरी व्यक्तिको नाममा गयो र यसको पृष्ठभूमि के हो भनेर म उहाँसँग नै कुराकानी गर्नेछु। यहाँभित्र चाहिँ कस्तो मूर्ति छ बाजे?
यो नरसिंह भगवान्को हजुर।
नरसिंह भगवान्कै मूर्ति छ।
हजुर,
ए ल, नरसिंह भगवान्को मूर्ति छ। यहाँ कति छ यहाँ चाहिँ जग्गा?
यहाँ 1 बिघा 13.5 धुर जग्गा छ यहाँ।
1 बिघा 13.5 धुर।
हजुर, 1 बिघा 13.5 धुर मन्दिरको नाममा छ। पहिला मेरो बाउ बाजेले सबै चलाइराखेको थियो। अहिले समितिले हामी नजानेर अब हामी बोल्नु जान्दैन, सबै समिति लागिहालेको छ।
ए ल, यहाँ जम्मा 1 बिघा 13.5 धुर जग्गा छ।
13.5।
यो कता कता पर्छ यो जग्गाहरू चाहिँ?
यो यतै जग्गा अरू मधेसमा पनि छ, यता पनि छ।
यहाँ पनि छ।
यहाँ 1 बिघा 13.5 धुर छ मन्दिर भएको ठाउँमा।
यो यही मन्दिर भएकै ठाउँमा। ल दर्शक महानुभाव, यहाँनिर 1 बिघा 13.5 धुर जग्गा रहेको छ। यो घरहरू पनि पऱ्यो होला होइन, यता सबै यो बारीहरू घरबारीहरू सबै पऱ्यो। दर्शक महानुभाव, यहाँ तिरुदास चौधरी हुनुहुन्छ। यो चाहिँ उहाँ चाहिँ यो नरसिंह भगवान मन्दिरको पुजारी हुनुहुन्छ। बाजे नमस्ते,
नमस्ते,
कति वर्ष पुग्नुभयो तपाईँ?
म 70 वर्ष पुग्यो। हजुर हजुर।
अहिले 70 वर्ष। ए, यहाँ तपाईँले पूजा गर्न थाल्नुभएको चाहिँ कति भयो?
पूजा अहिले 10 वर्षको उमेर थियो त्यति बेला नै देखियो। हजुर, धेरै भयो,
बाउले उहाँ यहाँ राखिदिएर बाउ धामतिर लाग्नुभयो।
3 पुस्ता भयो। अनि 3 पुस्ता।
ए, 3 पुस्ता भयो। भनेपछि तपाईँको बाजे पनि पुजारी यहाँ, बुवा पनि पुजारी, त्यस पछाडि तपाईँ।
हजुर हजुर, बुझार बुढी। हजुर, त्यति बेला यी समितिहरू के लागे, मेरो बाउहरू समिति लाग्नु दिएन, यो हामी नजानेर सबै बर्बाद गरिदियो।
हजुर। यो मन्दिरको स्थापना चाहिँ कसरी भएको केही थाहा छ तपाईँलाई?
मन्दिरको स्थापना यो जग्गा दिने दाता त्यो त अब पहिला बुढोहरू थियो हजुर। त्यो
आचार्य खलकहरू हुनुहुन्थ्यो अरे हो?
आचार्य होइन, जग्गा त दिनु रामजी चौधरीले दिएको,
ए हजुर,
चौधरीहरूको अखाडा हो, थारूहरूको हो, थारूहरूको अखाडा हो।
ए हजुर हजुर, अँ ए।
यो अहिले अब मलाई साथ दिने कोही छैन, एक्लै, अनि यहाँ हरेक हरेक कुरा लगाउँछु।
7।
अनि अहिले तपाईँ विरुद्धमा चाहिँ अख्तियारले तपाईँसहित भनौँ न जम्मा 9 जना विरुद्धमा विशेष अदालतमा यो सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको र भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरेको छ।
हजुर,
थाहा पाउनु भएको छ यो?
भयो हजुर, थाहा पाएको।
थाहा पाउनुभयो। अनि अख्तियारको त्यो आरोपपत्रमा के छ भने विभिन्न नक्कली अब कागजपत्रहरू बनाएर तपाईँको नाममा चाहिँ यो जग्गा लियो पहिले, अनि तपाईँको नामबाट चाहिँ अर्को व्यक्तिको नाममा बेचेको भन्ने आरोप छ।
होइन,
हो, यो सबै नक्कली कागजपत्रहरू झुटाहरू तयार गरेर तपाईँहरूले आफ्नो नाममा ल्याउनु भयो यो मन्दिरको नामको जग्गा।
नक्कली त कसरी नक्कली भयो? अब सबै अड्डा अड्डामा पास गरेको, पञ्चायत पञ्चायतमा सिफारिस बनाएर हो। त्यही त
यो त जस्तो भगवान् नरसिंह भगवान्को नाममा रहेको जग्गा रहेछ नि त।
त्यो पहिला पहिला हाम्रो बुवाहरूको नाउँमा थियो, अनि पछि नरसिंह भगवान्को नाउँमा सारिदियो।
अनि
यो बिगुदासको नाउँमा थियो
ए कसको कसको नाममा?
पहिला। यो जग्गा दिने दाता यो पक्नु हालेको थियो हजुर।
होइन, ऊ छैन डकुमेन्टहरू केही छ तपाईँसँग?
त्यो अहिले सब पुरानो पुरानो
जे होस्, त्यो जुन सिङ्गियामा जुन जग्गा थियो नि त्यो चाहिँ पहिले मन्दिरको नाममा थिएछ होइन?
मन्दिरको नाममा थियो।
अनि मन्दिरको नाममा भएको जग्गा चाहिँ कागजपत्र मिलाएर तपाईँको नाममा ल्याएछन् होइन?
हजुर हजुर हजुर।
अनि मन्दिरको नाममा भएको जग्गा किन तपाईँले आफ्नो नाममा ल्याउनु भयो त?
अब हजुर अरू अरूले बनाइदिएछ, हामी अब त्यति जान्दैन।
हजुर।
अरू अरूले गरिदियो, ल यो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ भनेर अब हामी के जान्दैन, अरू के गर्नु।
अँ, अरू भन्नाले कसले त्यस्तो गर्यो त?
अब त्यो जग्गाहरू यो के भन्छ त्यो त
तपाईँलाई केही गाह्रो
अब यहाँनिर एकजना जस्तो पङ्कज घिमिरे भन्ने जग्गा कारोबार गर्ने मान्छे भनेको छ, चिन्नुहुन्छ यो मान्छे?
चिन्नु हो, विजयपुर हो।
यही विजयपुरकै हो होइन? विजयपुरकै हो नि त।
हजुर हजुर,
उहाँहरूले नै हो मुख्य भूमिका खेलेको।
हो हो, उनीहरू नै भूमिका खेल्ने हो। अब हामी त्यति जान्दैनौँ, उनीहरूलाई भन्नुपर्छ नि जे यो जग्गा हुँदैन पास किन गरेको, हामी छोडिदिने थियो। ए हुन्छ हुन्छ भनेर एकदम पैसा लियो, लो म गराइदिन्छु, यस्तो गराइदिन्छु अनि भन्यो,
तपाईँलाई चाहिँ त्यसो गराइदिँदाखेरि के दिन्छु भन्यो अथवा कति पैसा दिन्छु भन्यो कि के भन्यो, के प्रलोभन देखायो उनीहरूले?
ल यति पैसा दियो।
तपाईँसँग पैसा माग्यो?
हजुर,
कति माग्यो पैसा?
त्यति त सस्तो थियो।
अब धेरै दिन भइसक्यो, 5-10 हजार लियो होला।
त्यतिखेर है।
हो, अब पहिला कम थियो, अहिले त्यति बेला जग्गाको दाम 10,000 कि कति थियो काठाको।
हुनु पनि यो 64 सालको कुरो रहेछ।
हो,
अब अहिले अख्तियारले के भनेको छ भने अहिले यो अहिलेको पनि न्यूनतम मूल्याङ्कन अनुसार चाहिँ 36,10,000 मात्रै मूल्याङ्कन गरेको छ त्यहाँको।
अनि सबै जग्गा त बेचेको होइन हजुर, त्यहाँको त्यो सिङ्गियाको नेत्र आचार्य छ नि, हो त्यसैले बेचाइदिएछ 4 कट्ठा कति धुर जग्गा मात्रै, अरू सबै खोलामा गएको छ
ए खोलाले काटेको छ।
सबै। हो, खोलाले। अनि त्यो सम्पूर्ण उनीहरू पास गरिहालेछ सम्पूर्ण।
हजुर। तपाईँले
90,000 रुपियाँ दियो अनि सबै यताउति सबै खाइदियो,
90,000 चाहिँ कसलाई दिएको?
मलाई नै दिएको।
ए त्यो जग्गा तपाईँको नाममा आयो, अनि तपाईँको नाममा आएपछि फेरि तपाईँले अर्कोलाई बेचिदिनु भयो।
हो हो, बेचिदिनु भयो। अनि मेरो 90,000 दियो। अनि त्यो पैसा पनि जसले जोत्दै थियो त्यसले 7-8 हजार खायो, कहाँ कहाँ सब दुनियाँलाई खाइदियो हजुर।
अनि मन्दिरको नाममा भएको जग्गा आफ्नो नाममा लिएर अरूलाई बेच्नु त पाप हो, पाप पनि हो नि त, अपराध सँगसँगै यो त तपाईँ त झन् मन्दिरको पुजारी, यसरी भगवान्को नामको जग्गा बेच्नु हुँदैन, म त्यसो गर्दिनँ भन्नु पर्थ्यो नि त तपाईँले।
हो हो हजुर, हो। होइन, म पनि बुझेन हजुर, अरूले त्यो कागजपत्र गराइदिएछ।
सबै मिलाइदिन्छु, हामी गरिहाल्छौँ, चिन्ता नगर्नु भने।
हो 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 हो,
हेलो,
ए
न त म कहाँ नगर्ने थियो, त्यो
ए एकछिन आउँछ हौ, कति आत्तिन्छ हौ यो अझै।
हजुर।
अरू अरूले गराइदियो।
पछि आएर भन्छु
बुढोलाई त सबै लुलो फोतोलो पारेको रहेछ नि त अब एक्लै।
अब तपाईँ त अब निकै ठुलो अब मुद्दामा फस्नुभयो होइन?
ए सब त्यही त हजुर।
यो त अब भ्रष्टाचार जस्तो मुद्दा लाग्यो तपाईँलाई। फेरि कस्तो भने भगवान्को मन्दिरको नाममा रहेको जग्गा बेच्नेमा तपाईँको नाम मुछियो,
हजुर
म भरे आएर भन्छु।
यस्तो आइलाग्छ भन्ने तपाईँले अनुमान गर्नुभएको थियो कि थिएन?
थिएन हजुर।
तपाईँलाई पहिले अख्तियारहरूले पनि त बयानमा त लियो होला, बोलायो होला होइन?
हो, बोलाएको थियो हजुर।
अख्तियार काठमाडौँ जानु हो कि इटरीमा जानुभयो?
हजुर, होइन यो होइन धरानीमा
इटरीमा। ए त्यतिखेर के सोधे त उहाँहरूले?
सोध्यो अब यो जग्गा किन हामीले भन्यो अरू अरूले गराइदियो, हामी जान्दैन के पनि, अरू अरू गराइदिएछ त्यो सब कुरा भन्यो।
हजुर। अब अहिले जब यो मुद्दा अस्ति तपाईँहरू विरुद्धमा दायर भयो भन्ने सुन्नुभयो होइन, कतै पछुतो छ, हामीले यस्तो गर्नु नहुने थियो भन्ने तपाईँलाई लाग्छ?
बिचरा टेन्सन भातै खाँदैन,
ए टेन्सनले भातै खानुहुन्न?
माया लाग्नु थाल्छ क्या, गयो भने त म के गर्ने त?
त्यही त। यो अब 70 वर्षको उमेरमा होइन यस्तो हुनु त अब झन्डै झन्डै 20 वर्ष अगाडिको कुरो रहेछ, 64 सालको कुरो रहेछ यो। अनि अरू यस्तो जग्गाहरू कहाँ कहाँ छ बाजे?
अब
मन्दिरको त धेरै ठाउँमा जग्गाहरू छ नि।
होइन, अब छैन हजुर, अब यति नै थियो।
हजुर। एउटा यो 6 नम्बरको जग्गा पनि छ पानमारा माथिल्लोपट्टि, त्यहाँको पनि झन्डै झन्डै गत वर्ष 1-1.5 वर्ष भयो झन्डै झन्डै त्यो मन्दिरको नामको जग्गा पनि झन्डै अरूले खाइदियो होइन त्यो पनि।
ए हो, छ, हो, अरूले खानु आँटेको थियो।
अरूले खायो होइन, खाइनु
हो, पनबडामा छ हजुर।
त्यहाँ त अहिले त्यो लिजमा दिएको रहेछ त्यहाँ एकजनालाई।
हजुर,
झन्डै झन्डै त्यो पनि हाम्रो त्यो फिल्डबुकमा लालबहादुर मात्रै लेखिएको रहेछ, अनि त्यहाँको पूर्जा छैन होइन।
अनि त्यो लालबहादुर चाहिँ अब को हो लालबहादुर भनेको को हो को? अब त्यहाँनिर चाहिँ जम्मा 7 कट्ठा 11 धुर जग्गा छ, साबिक बाजगरा 3 किता नम्बर 125 को होइन।
हजुर,
अनि त्यो फिल्ड बुकमा चाहिँ लालबहादुर मात्रै लेखिएको हुनाले एकजना धरान 4 को लालबहादुर मगरले त्यो मेरो जग्गा हो भन्दै दाबी गरेका थियो।
दाबी गरेको थियो।
अर्को धरान 8 को लक्ष्मी मगरले पनि निवेदन दिएको थियो होइन। त्यहाँ चाहिँ भक्तबहादुर मगरले चाहिँ कमाइराखेको छ।
कमाइरहेको।
भनेपछि यहाँनिर 1 बिघा 13 धुर जग्गा छ, त्यहाँनिर 7 कट्ठा 11 धुर भयो धरान 6मा, अनि सिङ्गियाको जग्गा भयो।
हजुर,
योदेखि बाहेक अरूतिर छैन जग्गा?
होइन छ, बक्लौरी छ, बक्लौरीमा पनि छ।
ए बक्लौरीमा पनि छ,
यो यता हँसकोसामा पनि छ।
हाँसपोसामा पनि छ। त्यहाँको जग्गाहरू चाहिँ कुन अवस्थामा छ केही थाहा छ तपाईँहरूलाई?
हँसकोसाको जग्गा तल नरसिंह भगवान छ,
हजुर।
होइन माथि नरसिंह भगवान छ, तल मेरो बाउ छ। त्यो जग्गामा त्यो मेरो बाउको नाउँ कटाउनु आँटेको थियो यो समितिहरू। अनि हामी भन्यो खबरदार, यो हुँदैन, दिँदैन, नाउँ
केमा चाहिँ त्यो फिल्ड बुकमा कि पूर्जामा?
पुर्जैमा
लाल पूर्जा छ त्यहाँको फिल्ड बुकमा?
छ। हजुर
हजुर। ए नरसिंह भगवान, अनि मुनि चाहिँ तपाईँको बुवाको नाम छ।
हजुर,
बुवाको नाम चाहिँ के तपाईँको?
बलदेव दास बैरागी।
हजुर। ए
बाउको नामै दुईवटा छ,
ए
अनि त्यो नाउँ कटाउने भए त कहिले खेदिने थियो यस्तोहरू
90,000 चाहिँ लिनै भएको रहेछ है तपाईँले दियो उनीहरूले जग्गा बेचेर।
हो। न हजुर
ए तपाईँको नामबाट चाहिँ यो भागमैन थरोनीको नाममा गएको रहेछ जग्गा होइन?
हजुर हजुर, त्यो हो, त्यो नेत्रे आचार्यले बेचाएको, त्यो पनि नबिक्ने थियो।
चिन्नुहुन्छ
त्यसैले भन्यो ल म बेचाइदिन्छु। अनि त्यसैको
नेत्र आचार्य को यी मान्छे चाहिँ?
त्यो हाम्रो उयो सिङ्गीमा पर्छ।
ए अच्छा,
उहाँको छिमेकी हो। अब गाहक लगाइदियो नि, जसले पनि त गाहक लगाइन्छ है।
ए उसले चाहिँ ग्राहक खोजिदिएको।
हो, ल म बेचाइदिन्छु। अनि 5-7 आधी त्यहाँ खोला सोलाको सबै सम्पूर्ण जग्गा 10 कट्ठा 5 धुर छ, 4 कट्ठाको दाम मात्रै मलाई दिएको।
अब के गर्नुहुन्छ त तपाईँ
त्यही त हजुर, अब
यो पछि उहाँहरूसँग केही सरसल्लाह भएको छ?
केही त भएको छैन, कोही त आएको छैन।
के पनि भएको छैन,
यो पङ्कज, भागमैन अथवा गणेश खतिवडा उहाँहरूसँग केही सम्पर्कहरू केही पनि भएको छैन?
के पनि भएको, के पनि भएको छैन।
ओके।
भर्खर हिजो पो सुनेको हजुर।
हजुर। तपाईँ चाहिँ तिरुदास चौधरीको श्रीमती, के नाम तपाईँको?
श्रीमती, मेरो नाम सुशीला चौधरी।
सुशीला चौधरी।
हजुर
ए तपाईँ उहाँको कान्छी श्रीमती?
हजुर,
ए कति भयो बिहे भएको उहाँसँग?
भयो नि 12-13 वर्ष त भयो।
ए यो जुन घटनामा उहाँ विरुद्धमा मुद्दा पर्यो त्यतिखेर त तपाईँ हुनुहुन्थेन रहेछ।
उहाँ मलाई थाहा छैन यो कुरा चाहिँ।
हजुर, त्यो बारेमा केही थाहा छैन।
हजुर, त्यो विषयमा मलाई केही थाहा छैन।
र पनि यसो कहिलेकाहीँ कुराकानी भएको थियो, यस्तो यस्तो भएको थियो जग्गा यसो भएको थियो भनेर केही कुराकानी भएको थियो?
केही भएको थिएन त्यस्तो कुरा।
जेठीको थाहा थियो यसलाई के।
ए
ऊ श्रीमती पहिलाको जेठीलाई थाहा थियो र मलाई त केही थाहा छैन यो जग्गा बेचेको यता गरेको। अहिलेसम्म त यहाँ जग्गा, यो मन्दिरको जग्गा छ अरे मलाई त थाहा छैन।
ए
उहाँले मलाई देखाउनु पनि लानुहुन्न, त मलाई थाहा पनि छैन। अब कहिलेकाहीँ जान्छु, म जान्छु हेर्नु जान्छु भन्नुहुन्छ, जानुहुन्छ, तर यस्तो भयो भनेर मलाई चाहिँ भन्नुहुन्न पनि, त म खोजी पनि गर्दिनँ।
यो घटनाबारे चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
म त हिजो त थाहा पाउँदैन, म अस्तिको दिन काठमाडौँ गएको थिएँ। काठमाडौँ गएर आउँदा पो मलाई सबैले बाटोमा मलाई भनेको सुनेको मात्रै हो। अनि यस्तो यस्तो भन्यो भने त यस्तो अब तेरो दाजु जानु आँट्नुभएको छ भन्दाखेरि चाहिँ अनि त्यही चाहिँ कुरो सुने, हिजो आएर चाहिँ मैले सुनेको यो कुरा चाहिँ।
के सुन्नु? हजुर हजुर।
अनि मलाई यो विषयमा मलाई केही थाहा छैन।
ए त्यो कुराहरू सुन्दा नरमाइलो लाग्यो।
अनि त्यो भनेको सम्झाएको नराम्रो त लागिगयो नि, श्रीमानको त्यस्तो हुँदाखेरि मलाई त बिर्ता लाग्छ। जस्तो बुढेसकालमा लाग्नु भयो, टेन्सन त हुन्छ नि, किनभने बुढेसकालको सहारा मेरो थियो। उहाँहरू मलाई बुढेसकालको सहारा भनेर मलाई गर्नुभएको थियो, तर यस्तो सुन्दा त मलाई टेन्सन त लाग्छ। हिजोदेखि त्यस्तो भएको छ।
अब मन्दिरको पुजारी जस्तो मान्छे होइन, अब यो के लोभ लालचले उहाँ त्यसरी फस्नुभयो जस्तो लाग्छ कि अथवा अरूले फसाइदिए जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
मैले हिसाब गर्दाखेरि नि उहाँ चाहिँ जता भने पनि अँ नै भन्नु चाहिँ छोड्नुहुन्न।
सोझो सोझो मान्छे।
अरूले यतिको गऱ्यो, सोझो मान्छे हुनुहुन्छ उहाँ, तर मान्छेले यस्तो गर्ने अब उहाँले त गर्नुभयो, लु जानु यस्तो एउटा मान्छेले यस्तो गर्छस् भन्दा गर्छु हुन्छ त, ए अलि दुई पैसाको लोभी अलिकति, किनभने अलिकति लोभी पनि हुनुहुन्छ क्या पैसाको लागि चाहिँ अलिकति हो नि भन्नुहुन्छ। तर पढालेखा मान्छेले चाहिँ यो कुरा हुँदैन भन्नु त पर्छ नि। त्यस्तो भनिदिने काममा अब हुन्छ, एउटा कागज देखाउनु भएछ, कागज देखाउँदाखेरि त लु तेरो जग्गा त हुन्छ, तेरो नाममा गर भनेपछि त उहाँले गरेको रहेछ। अनि गर्दाखेरि चाहिँ अब उहाँ त्यसैमा फस्नुभयो, 2-3 पैसा अब कति दियो कि दिएनन् कि अब त्यो पनि मलाई थाहा छैन।
कागज चाहिँ के रहेछ उहाँको त्यस्तो?
कागज म पनि हेरेको छुइनँ, कागजपत्र छ तर कस्तो छ मैले हेरेको छुइनँ। म अनपढ मान्छे क्या, म पनि चाहिँ पढालेखाको मान्छे होइन नि त।
जे होस् अरूले त्यहाँ बिचौलियाहरूले अरूले चाहिँ कागजपत्र सबै मिलाइदिन्छु भनेछन्।
मिलाइदिन्छु भन्यो तर त्यसरी अब गरेको रहेछ। अब उहाँले चाहिँ किनभने दुई चार पैसा लोभी त लोभ हुन्छ, फलाना यति पैसा दिन्छ ल हुन्छ हजुर भन्नुहुन्छ, गरिदिइहाल्नुहुन्छ, त्यसरी गर्नुभएको। अनि त्यहाँ पनि एउटा कुरो समितिले अब अस्ति समितिले के भन्यो भने यहाँ मन्दिरमा म खर्च दिन्छु भनेर भन्यो। अस्तिको दिन यहाँ पूजा, यहाँ त वर्षमा एकपल्ट त यहाँ त ठुलो पूजा हुन्छ नि त, यो नरसिंह भगवान्को जन्मदिन हुन्छ, ठुलो पूजा गर्छौँ। त्यही ठुलो पूजाको दिनमा अलिअलि खर्च दिन्छन्, के गर्छन्। यो समितिले पनि मन्दिर बनाइदिन्छु भन्छ, मन्दिर पनि बनाइदिँदैन, मन्दिरको हेरचाह गर्नुपर्ने पनि आइदिँदैन। अब यो अस्ति दिन तेरो मधेसमा कहाँ कहाँ जग्गा जमिन छ मलाई देखा भनेर चाहिँ सँगै लगेछन्। लगेपछि मलाई पनि थाहा छैन, उहाँले मलाई भन्नुभयो आएर,
कसले लगेको?
समितिले लगेको।
समितिले। हजुर,
अनि समितिले लग्यो, समितिले लगेपछि त्यहाँदेखिको त लु धान खेती सबै छ, म तँलाई महिना महिनामा पैसा र खर्च दिन्छु। त्यहाँदेखिको चाहिँ अहिले कति माघमा लगेको होला थियो होला, माघदेखिको यता खर्च पनि दिएको छैन, उनीहरू हेरचाह गर्नु के हो कसो गर्नु पनि आएको छैन समितिले।
समितिले। अनि यहाँ तपाईँहरू चाहिँ के गरेर बस्नुहुन्छ यहाँनिर? जस्तो पूजा बिहान
बिहान बेलुकै हामी उहाँले पूजा गर्नुहुन्छ।
गर्नुहुन्छ,
अब हजुर बिहान बेलुकै गर्नुपर्छ यो त, यी सर सबै सबै उहाँले नै गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
बिहान बेलुका? हजुर।
अनि हामी चाहिँ खाने चाहिँ के गर्छौँ भने हाम्रो त अब म त सत्य बोल्छु, झुटो बोल्दिनँ सर, तर हाम्रो चाहिँ अब जस्तै अब मान्छेको अब मरुमरामा 11 दिनको 12-13 दिनको हुन्छ नि, उहाँहरूले त्यही पुरोहित काम गर्नुहुन्छ।
ए,
अनि त्यसबाट लिएर खान्छौँ। अनि अब शनिबार मन्दिर के अरे यो शनि भगवान्को पूजाआजा गर्छन्, अनि त्यसबाट अझै अलिअलि पर्छ, त्यसबाट हामी खान्छौँ। हामीलाई कसैले दिँदैनन् पनि,
उहाँले यहाँ पूजा गरे बापत, पुजारी भए बापत केही महिनामा पाउने रकमहरू केही पनि पाउनुहुन्न?
केही पाउँदैन, केही पाउँदैन, केही पनि पाउँदैन, केही छैन।
ए हजुर।
समितिले ल्याउँदैन पनि, दिँदैन पनि।
ए
समितिले ल्याउँदैन पनि, दिँदैन पनि, उनीहरू गएपछि त्यहाँ फर्केर पनि आउँदैनन् पनि उनीहरू।
अहिले म बसेको यहाँ 13 वर्ष
पूजाआजा गर्न भक्तजनहरू कतिको आउनुहुन्छ यहाँ?
खास गरी अब साधु सन्त छन्, एउटा साधु त्यहाँ बसेको छ, एउटा साधु त्यहाँ बसेको छन्, आउने जाने बाहिरको चाहिँ यतै उतै बस्छन्।
हजुर। होइन, भक्तजनहरू जस्तो आउने यसो प्रसादीहरू चढाउने हुन्छ नि, मतलब दान दक्षिणा दिने,
अनि त्यस्तो चाहिँ आउँछन्, जे होस् अब
त्यहाँबाट अलिअलि हुँदो हो।
त्यसबाट चाहिँ हुन्छ, फलफुल हुन्छ, चल अक्षता भेटीहरू चाहिँ पुरा हुन्छ।
हजुर हजुर हजुर। जस्तो यता हजुरहरू बस्ने चाहिँ यो हो होइन?
हजुर यो घर हो,
हजुर, यहाँ बस्नुहुन्छ।
यो घर हो हाम्रो।
हजुर।
हजुर अनि यो घर हाम्रो हो।
ए
अब यसैमा बस्छौँ, यही पकाउँछौँ, खान्छौँ।
हजुर
हाम्रो भक्तहरू चाहिँ अब त्यति आउँदैन, कोही कोही कुनै कुनै भक्तहरू आउँछन्, कसैले दिन्छन् यसो 50 किलो जस्तो चामल दिन्छन्, कहिले 20 किलो चामल दिन्छन्, कसै कसैले दया पलायो भने साधु सन्तलाई खुवाउनु भनेर ल्याइदिन्छन्।
हजुर। हजुर।
त्यहाँदेखिको कसैले हाम्रो ती त्यसैको बसमा मात्रै हाम्रो समितिले दिन्छ, समितिले दिन्छ भने हामीलाई कसैलाई आशै छैन। हामी त्यही
यही हो तपाईँहरू बस्ने यही हो?
हजुर यही दुई कोठा हो हाम्रो बस्ने।
ए, यतापट्टि पनि रहेछ यहाँनिर।
यहाँ चाहिँ अब साधु सन्तलाई अब बस्ने बिजोग भयो, अब यहाँ पानी पऱ्यो भने अप्ठ्यारो हुन्छ भनेर चाहिँ यहाँ साधु सन्त बस्ने चाहिँ सानो एउटा झुप्रो चाहिँ बनाइदिएको छु।
ए,
हाम्रो यो मन्दिरको लागि कसैले पनि सहयोग पनि गर्दैनन् हामीलाई।
साधु सन्तहरू चाहिँ यो साउन महिनामा माथि पिण्डेश्वर बाबाधामको लागि आउनुहुन्छ बोलबममा?
हजुर साउन महिनामा आउँछन्, जे होस् यो 4 वर्षसम्म आउँछन्। हजुर
ए
अरू आउनुहुन्छ, यो पकाउनुहुन्छ, कहिले मै आफै पकाएर खुवाइदिन्छु।
हजुर हजुर।
अब
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू, कतिजना हुनुहुन्छ?
हामी परिवार खास गरेर चाहिँ कहिलेकाहीँ मेरो छोरा अब एउटा बोल्दैन, अपाङ्ग छ, ऊ 16 नम्बर संस्थामा राख्छु, ऊ चाहिँ छुट्टीमा आउँछ।
हजुर।
यहाँ खास गरेर हामी चाहिँ बस्ने 3 जना छौँ। मेरो सानो छोरी 6 वर्षको छ, अनि हामी दुई श्रीमान श्रीमती छौँ।
ए हुन्छ, त्यही त अब एउटा गम्भीर उहाँलाई चाहिँ होइन अभियोग लागेको छ तपाईँको श्रीमानलाई।
हजुर हजुर। अब म के भन्नु, अब जानकारी अब मैले भनेर पनि हुँदैन, अब सरकारको कानुनको कुरा हातको कुरा हो। अब मैले यो कुरा हुँदैन, अब म जेल पठाउँदिनँ, यस्तो गर्नु हुँदैन, म तिर्नु सक्छु भन्दाखेरि म त किनभने वास्तव मन्दिरमा पनि काम गर्छु, म बाहिरको पनि काम गर्छु, त्यसै गरेर खान्छु म चाहिँ।
ए
उहाँहरू मन्दिरमा पूजा गर्नुहुन्छ, अब पूजा दिनभर काम हुँदैन, अब जान्छु अर्काको काम गर्नु, काम गरेर आउँछु, दुई चार पैसा हुन्छ भन्छु, छोरी पढाउँछु, त्यति गर्छु म चाहिँ। अब मैले चाहिँ अब भरसक त अब कुरो मिल्दाखेरि त राम्रो हो। अब बुढेसकालमा अब मैले त भनेर पनि हुँदैन, अब सरकारको कानुन हो, अब सरकारले अब बाउले त नछोड्ने मान्छे, हामीले त अब पुजारी मान्छे, अब त्यस्तो गल्ती गरेपछि त अब सजाय त पाउनै पर्यो। अब मैले के भन्नु त्यहाँदेखि।